नमस्कार, म सुरेन प्रधान, केएफसीको वर्किङ प्रेसिडेन्ट। आज फेरि म तपाईँहरू समक्ष यसरी च्यानलमा आएको छु। त्यो के भने मलाई मनमा लागेको कुरो तपाईँहरूसँग सेयर गर्नुलाई। अहिले हेर्नुहोस्, पहाडमा चारैतिर तराईमा पनि जतासुकै फुटबलै फुटबल छ। यो हाम्रो फुटबल खेलाडीहरूको निम्ति एकदमै राम्रो कुरो हो। यस्तै फुटबल वर्षैभरि होस् भन्ने म चाहन्छु, ताकि हाम्रो खेलाडीहरूले त्यहाँनिर आफ्नो कला प्रदर्शन गर्ने एउटा मौका पाउँछ र त्यहाँबाट त्यो नानीहरू उठेर अगाडि जान्छ है। यो एकदमै राम्रो कुरो हो। तर हामीले साँच्चै नै मनभित्रबाट चाहन्छौँ यदि हाम्रो आफ्नै खेलाडीहरू तयारी हुनुपर्छ भन्ने त्यो आयोजक समिति अनि दर्शकले पनि त्यो चाहन्छ यदि भनेदेखिलाई चाहिँ हामीले हाम्रै नानीहरूलाई खेलाउनुपर्छ। त्यहाँनिर विदेशी खेलाडीपट्टि हामी जानु हुँदैन। विदेशी खेलाडीलाई ल्याएर त्यहाँ खेलाउने हामीले त्यहाँ सिस्टम सुरु गऱ्यौँ र त्यही प्रथामा हामी चलेर गयौँ भने चाहिँ त्यो चाहिँ इन्टरटेनमेन्ट मात्रै हुन्छ, त्यसले कुनै उपलब्धि दिँदैन। र हामीले उपलब्धि हासिल गर्ने हो र हाम्रो नानीहरूलाई अगाडि निकाल्ने हो भने हामीले हाम्रै नानीहरूमाथि फोकस गर्नुपर्छ। अहिले हेर्नुहोस्, पहाड तराईतिर पनि थुप्रै फुटबल क्लबहरू छ। जस्तो कञ्चनजङ्घा फुटबल क्लब केएफसीको नानीहरू तपाईँले ट्रेनिङ गरेको देख्नुहुँदैछ। त्यसरी नै युकेएफसी खरसाङ छ, एपेक्स कालिम्पोङ छ, सेयर फुटबल क्लब, त्यस्तो थुप्रै थुप्रै क्लबहरू छन् पहाडमा पनि। रङ्बुल युनाइटेड, उनीहरूले आफ्नै बलबुतामा भए पनि आफ्नै नानीहरूलाई ट्रेनिङ गराइरहेको छ। त्यो नानीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र पो त्यो नानीहरू गएर एक दिन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा खेल्छन् र हाम्रो क्षेत्रको नाम गर्छ। हामी भन्छौँ हाम्रो नानीहरू हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा छैन भनेर, तर त्यो नानीहरू हाम्रो गाउँको नानीहरूले त्यो 7 साइड टुर्नामेन्ट, 6 साइड टुर्नामेन्टहरू नै खेल्नु पाउँदैन भने त्यो नानीहरू जान्छ कसरी अगाडि? त्यो कुरोलाई चिन्तन मनन गरौँ र विदेशी खेलाडीहरूपट्टिको जुन एउटा मान्छेको आँखामा तिर्सना रहेको हुन्छ त्यो विदेशी खेलाडीहरू हेर्ने, त्यसलाई अलिक वर्षको निम्ति हामीले मार्नुपर्छ। त्यसलाई छोडेर हामी हाम्रै खेलाडीहरूपट्टि लाग्यौँ भने हाम्रो नानीहरू अवश्य उठ्छ। आज नभए भोलि, भोलि नभए पर्सि उठ्छ। 10वटा गेम हारोस्, कोही मतलब छैन, तर तपाईँले 5 लाख खर्च गरेर 10वटा हप्सी खेलाउनु भयो, 10वटा विदेशी खेलाडी ल्याएर खेलाएर टुर्नामेन्ट मात्रै जित्नु हो भने चाहिँ त्यो इन्टरटेनमेन्ट मात्रै हो, त्यसको कुनै उपलब्धि छैन। र यसमा चिन्तन मनन गरौँ भन्ने म चाहन्छु। जय फुटबल।